आफू प्रधानमन्त्री भएपछि टियुलाई सुविधा सम्पन्न रङ्गशाला बनाउँछु भनेर पहिलो निर्णयको रूपमा रङ्गशाला घोषणा गरेको केपी ओली सरकारले घोषणा गरेको करिब 16-17 दिनपछि काम अगाडि बढाएको छ। अहिले टियुमा रेलिङ भत्काएर बाउन्ड्री बढाउन लागि छ। यसपटक भने हामी अलि आशावादी छौँ। के उनले भनेझैँ रङ्गशाला 300 दिनमा बन्ला त? कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै सन्दीप लामिछाने विरुद्ध उजुरी गरेकी गौशाला 26ले पुनरावेदन नगर्ने निर्णय गरेसँगै देश छोड्ने निर्णय गरेकी छिन्। उनले हिमाल खबरको कुराकानीमा भनेकी छिन्, म यही सबै कुराहरूबाट थाकेँ। उसले जे गरेको थियो त्यो गलत गरेको थियो, त्यसैले मैले मुद्दा हालेँ। यसमा मलाई कसैको करकाप थिएन। तर म जब माइती नेपालमा बसेँ, जीवनका अँध्यारा दिनहरू देखेँ। म त्यहाँ हुँदा म बाँच्न चाहन्न भनेर भित्तामा कोरिएका शब्दहरू अझै मेटिएका छैनन् होला। म त्यहाँबाट निस्कँदा आफू बाँच्न समेत बिर्सिसकेको थिएँ। मैले सुनेकी थिएँ मेरा लागि पनि मान्छेहरू छन्, तर खासमा मेरा लागि कोही थिएनन्। मैले मेरो लडाइँ एक्लै नै लडेकी हुँ। अन्तिममा आफ्ना लागि हुने भनेको आफू मात्रै रहेछ। त्यसैले म यी सबै कुरा छाडेर बाँच्ने निर्णयमा पुगेकी छु। आफ्नो मानसिक स्वास्थ्यको ख्यालमा राखेर मैले उसलाई माफी गर्ने निर्णयमा पुगेकी हुँ। त्यसैले म अब यो समाज छाडेर जाँदैछु, जहाँ मलाई कसैले चिन्ने छैनन्, जहाँ मेरो परिचय लुकाउनु पर्ने छैन। उनको यो प्रतिक्रियाले अहिले सामाजिक सञ्जाल तातेको छ। यसमा सबैका मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। त्यस्तै सन्दीप र दिपेन्द्र आबद्ध भन्कुभर नाइट्सको खेल वर्षाका कारण हुन सकेन। त्यसैले खेल नतिजाविहीन हुँदै दुवै टोलीले समान एक एक अङ्क बाँडे। त्यस्तै रोहितको टोरोन्टो नेसनको पनि खेल पानीका कारण अवरुद्ध हुँदा टोलीले एक एक अङ्क बाँड्न परेको थियो। यो सँगै सबै खेल हारेको भन्कुभर नाइट्सको सेमिफाइनल यात्रा कठिन देखिएको छ। अबका दुवै खेलमा जित निकाले पनि रन रेटका आधारमा सेमिफाइनल यात्रा गर्न गाह्रो छ। चौथो स्थानमा रहेको ब्राम्पटन वोल्भ्सले अबका सबै खेल हारेमा भन्कुभर नाइट्स सेमिफाइनलमा पुग्नेछ। हवस् त आजलाई यति नै। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।